लामो समयदेखि पालिरहेको डेडलक चाहिँ करण राईले चाहिँ आफ्नो म्युजिक भिडियोको लागि चाहिँ सेक्रिफाइस गर्दै सो कपाल चाहिँ मुण्डन गर्नुहुँदैछ।
अब कथाले मागे पछाडि काटियो, that's fine, केही छैन, केही छैन।
हो, आँसु आइसक्यो क्या यार आँखाबाट
किनभने हजुर होइन, हेर्नुहोस् कस्तो आँसु भन्दा पनि एउटा मायाले संसार थाम्दैन भन्ने कुरोहरू पनि त रहन्छ होइन।
भन्ने जस्तो हो।
मायाले संसार थाम्दैन।
लास्ट है यो चाहिँ करणजीको यो। ल यसलाई पनि हानिदिउँ।
यो त किन राख्ने त अब, म नै होइन जस्तो देखिरहेको छु। मेरो कपाल सेक्रिफाइस गरेको छु भिडियोको लागि होइन।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP। Vishal Chautari TV हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो दर्शकवृन्द, आज तपाईँहरूलाई एक विशेष भिडियो प्रस्तुत गर्न लागिरहेको छु। केही समय अगाडि गायक करण राईको यो के गरेको तिमीले बोलको म्युजिक भिडियो सुटिङ भएको थियो। सो गीत सार्वजनिक पनि भइसकेको छ। अहिलेको क्रममा भनेदेखि सुटिङको सिनमा चाहिँ कपाल चाहिँ खौरिनु पर्ने दृश्य भएकाले गर्दाखेरि कपाल पुरै आफ्नो लामो समयदेखि पालिरहेको डेडलक चाहिँ करण राईले चाहिँ आफ्नो म्युजिक भिडियोको लागि चाहिँ सेक्रिफाइस गर्दै सो कपाल चाहिँ मुण्डन गर्नुहुँदैछ। सो आउनुहोस् सुटिङको यो दृश्य हेरौँ। लास्टै आँसु आए जस्तो छ नि त यार।
होइन, that's fine, केही छैन, it's okay, किनभने यो कथाले मागेको हो।
हो यो होइन, म्युजिक भिडियोको लागि अब यो कपाल काट्न लागिराख्नु भएको छ होइन, कस्तो हुँदो रहेछ कि अलिकति, किनभनेदेखि आफ्नो एउटा परिचय बनेको एउटा यो कपाल होइन, यसैमा करण राईलाई चाहिँ दर्शकहरूले एउटा देखिराखेको त्यो भएकोले गर्दाखेरि।
यस्तो हो सर, अब तपाईँको the voice of नेपालमा मलाई यो लुक्समा हेरेर होइन देखिराख्नुहुने या अन्य मलाई सपोर्ट गर्नुहुने करण राई भनेर माया गर्नुहुनेले यो लुक्समा देखिराख्नु भएको छ होइन। अनि त्यो भएर विगतको केही वर्षहरूदेखि मलाई यसमा देखिराख्नु भएको छ होइन। सो आज चाहिँ मेनली अब भिडियोको लागि भनेर एउटा अब यस्तो कथाले मागे पछाडि कति कुरा एज एन आर्टिस्ट सकिन्छ र हुन्छ भने त्यही कुरालाई काम गर्नुपर्छ भन्ने मेरो सधैँ एउटा प्रयत्न हो।
ल फेरि
अब यसै होइन कथामा रहेर हामीले काम गर्ने जमर्को गरेको छौँ। मेरो प्रिय सर, आदरणीय सर शान थापा, जसले एकदमै राम्रो डिरेक्सन गर्नुहुन्छ होइन, उहाँ लगायत हामी सम्पूर्ण टिम रहेर यसलाई एउटा भिडियो गर्ने कोसिस गरेका छौँ। अब खिचिरहनु भयो तपाईँले? म एक्लै बोलिरहेको छु।
प्लिज प्लिज होइन, बोल्नु न, बोल्नु, खिचिरहेछ नि। यस बोलिराख्नु न।
ठिक छ, अब हामीले काम गर्ने, पृथक काम गर्ने जमर्को गरेको छौँ। अब आशा छ मन पराइदिनुहुन्छ होला। अब कथाले मागे पछाडि कति कुराहरू सकिन्छ र हुन्छ भन्ने सम्म चाहिँ एज एन आर्टिस्ट कलाकारले गरेको राम्रो हो होइन। फेरि आफ्नो आफ्नो पर्सनल व्यक्तिगत कुराहरू पनि हुन्छ होइन, सबैले गर्नुपर्छ भन्ने पनि होइन, तर सकिन्छ र हुन्छ भन्ने चाहिँ सम्भवतः मलाई लाग्छ गरेको राम्रो। त्यो भएको हिसाबले हामीले यसलाई अलिकति पृथक तरिकाको काम गर्ने जमर्को गरेको छौँ। विगतमा पनि मैले धेरै कामहरू गरिसकेको छु शान सरसँग र शान सरको टिमले सधैँ मलाई न्यानो माया दिनुहुन्छ र आज पनि हामीले शान सरको डिरेक्सनमा होइन, अनि यो गीतलाई हामीले नयाँ तरिकाले पस्किने जमर्को गरेको छौँ। सो अब त्यही हो, त्यसैमा रहेर हामीले काम गरेको हौँ। अब होपफुली राम्रै हुन्छ होला होइन, त्यही नै हो सर।
ओके, कस्तो फिल भइरहेछ त आजको यो भाइब्स अहिलेसम्म आइपुग्दाखेरि होइन? सुटिङ अब सकिन सकिन लाग्यो होइन, लास्ट सिनको लागि आइपुग्यो तयारी होइन, कस्तो भइरहेछ?
हो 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 हो, म त एकदमै एक्साइटेड छु। मेनली अब एउटा नयाँ लुक्स होइन, कम्प्लिटली जसले मलाई देखिराख्नु भएको छ अब एकदमै त्योभन्दा एकदमै कम्प्लिटली नयाँ मलाई देख्नुहुन्छ। म एक्साइटेड छु, जस राम्रो हुन्छ होला होइन, एकदमै राम्रो हुन्छ होला।
ओके,
है। अब एउटा सानो कुरा सोध्नु थियो सर, यो के भन्छ हजुरको डेडलक जुन छ नि त्यो चाहिँ धेरै तलदेखि छ, अब कसरी काट्ने यसलाई?
ए हुन्छ, सोध्नुहोस् न। अहो अहो,
जतिदेखि सकिन्छ त्यतिदेखि काट्दाखेरि हुन्छ होइन सान्जी?
जस्तै एकचोटि आउनुहोस् न हजुर। जस्तै यहाँबाट मानौँ न, सपोज उहाँको यहाँबाट काट्यो भने चाहिँ अलिकति कपाल देखिन्छ होइन, अलिकति कपाल रहन्छ, तर त्यो कपाललाई हामीले ट्रिम गर्नुपर्छ, अलिअलि मिलाउनुपर्छ, नत्र टाटेपाटे देख्छ।
ए ओके,
कसरी काट्दा सजिलो अब उहाँलाई?
यसो गर्नु न,
पहिला एक एकवटा काट्नु,
हजुर सर, हजुर,
पहिला कैँचीले काट्नुहोस्,
एक एकवटा सबै
पहिले एक
एक एकवटा काट्नुहोस्,
पिस पिस कैँचीले
एकवटा
पिस पिस काट्नुहोस्, अनि त्यस पछाडि ट्रिम गरेर मिलाउनुहोस् होइन।
अनि
आखिरमा जसै पनि यो बल नै हुने हो होइन।
किनभनेदेखि यो डेडलक काटिने नि हो, भिडियोको लागि पनि राम्रै हुन्छ क्या।
ट्रिम गर्नुहोस् न, पहिला
हल्का
जस्ट
एकै
हल्का त्यो
पहिला
काट्नुहोस्।
डेडलक जस्तो देखिँदा पनि फरक पर्दैन।
हल्का पहिला ट्रिम गर्छु होइन, हजुरलाई दिन्छु म, देखाउँछु।
हुन्छ, कसरी हुन्छ त्यो टाटेपाटे नहोस्, तपाईँले कसरी सहज लाग्छ त्यसरी गर्नुहोस् न है।
मैले यति भाग मात्रै काटेको छु सर।
हुन्छ हुन्छ, ठिक छ ठिक छ, केही छैन।
ओके, ओके,
ए फुक्दो रहेछ नि त होइन? त्यसपछि त ए फुक्दो रहेछ कि व्यवस्थितै राम्रो रहेछ।
पुग्छ। त्यही भएर मैले त्यही भएर हेरेर गरेको,
ठिकै छ।
होइन त्यति भएपछि त फुक्दो रहेछ कि, नफुकिने
त्यो डेप्थमा चाहिँ छैन नि त।
यो चाहिँ तपाईँले यो चाहिँ राख्न चाहिँ राख्नुहुन्छ होला होइन?
धेरै तलदेखि नकाट्ने कि।
यो डेडलक
यो डेडलक राख्छु नि, निकट भविष्यमा जे पनि हुनसक्छ।
अनि काटियो त सर, काटियो त कपाल त
हजुर, अब कथाले मागे पछाडि काटियो, that's fine, केही छैन, केही छैन।
हो, आँसु आइसक्यो क्या हो यार आँखाबाट।
किनभने हजुर होइन, हेर्नुहोस् कस्तो आँसु भन्दा पनि एउटा पशु पङ्क्षीलाई त मान्छेले जनावरलाई त पालेर घरमा त्यो अट्याचमेन्ट भइसकेपछि एक खालको माया हुन्छ भने चाहिँ विगतको केही वर्षदेखि मैले कपाललाई राखिरहेको छु भने पछाडि त्यो खालको अट्याचमेन्ट त भइहाल्छ हेर्नुहोस् एक हिसाबमा होइन। तर अब कति कुरा मायाले संसार थाम्दैन भन्ने कुराहरू पनि त रहन्छ होइन।
भने जस्तो हो।
त्यो भए पछाडि ठिकै छ, कपाल भनेको फेरि अर्को कुरा आउने कुरा हो होइन। त्यो भएर पनि अब जस त्यस्तो छैन।
त्यस्तो छैन होइन, एकदम ह्याप्पी।
अब ह्याप्पी भएरै काम गरे हो, स्याडै हुनु थियो भने त कामै पनि हुन्थेन। जस अलिकति कस्तो भने अब कथालाई न्याय दिन खोजे हो,
पक्कै पनि काट्न पनि सजिलो रहेछ।
टाउकोबाट गह्रौँ सामान निकालिए जस्तो फिल भएको छ कि छैन?
त्यो खालको आभास हुँदैछ, बिस्तारै सहज सहज हुँदैछ।
हुँदैछ? कति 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 वर्ष भयो तपाईँको डेडलक?
यो त तपाईँको 3 वर्ष हुन लाग्यो होला, 3 वर्ष राउन्ड सेरोफेरो रह्यो होला।
इन फ्युचर बनाउनलाई पनि गाह्रो भएन फेरि इन फ्युचर।
हजुर हुन्छ त, जस्तै यो त सामान्य ऊ सरकोमा पनि हुन्छ, उहाँकोमा पनि एड गर्न मिल्छ नि त, एक्सटेन्ड गर्न तपाईँकोमा पनि मिल्छ, अलिकति लामो आइसक्दा
मेरोमा नि
होइन, उहाँको त मिल्दैन होला होइन, उहाँको कपालै छैन नि त।
मिल्छ मिल्छ। तपाईँको त्यो बल छ नि, त्यो कपाल थोरै राखेर त्यसलाई छोप्न पनि मिल्छ क्या माथिबाट ड्रेडले नि।
ए
ल तपाईँको त्यही गर्नुहोस्।
हो
अब यो अरूकोमा जोइन गर्दा नि मिल्यो नि।
मिल्छ।
मिल्छ नि। जस्तै मैले भन्नु खोजेको सांसरको कपालमा तपाईँको अलिकति
यो त नि अनि धान काटेको गरा जस्तो हुँदो रहेछ नि त।
त्यो त एउटा उसको कति महँगो पर्दो रहेछ है
अलिकति सुन्नु सुन्नु, यो एउटा लकको तपाईँको 500 प्लस पर्छ नेपाली होइन, 500 प्लस हो।
नेपाली।
अनि त्यसको अब कस्तो क्वालिटीको गर्ने भनेर पनि हेरी हेरी हुन्छ।
यो त ओरिजिनलको त महँगो पऱ्यो,
त्यो त यो ओरिजिनल कपाल हो नि त।
तर बेच्नु न तपाईँले
होइन, ओरिजिनल होइन, उहाँले जुन पाल्नु भएको छ नि।
म त्यही त भनेको बाबा, ओरिजिनल र एउटा हुन्छ क्या त्यस्तो कपी टाइपको चाहिँ त्यो मेसिनले पेलेर बनाएको हुन्छ नि त कपाल।
हजुर,
यो चाहिँ मेरो आफ्नो कपाल हो, त्यो भएर मान्छेको आफ्नै कपालमा चाहिँ सहज पनि हुन्छ अलिकति होइन।
बेच्ने कुरा आयो नि यस्तो।
होइन बेच्दा पनि बिक्छ, यो त समस्या छैन। तर पनि अब म बेच्दिनँ, यत्रो राखिसके पछाडि
तपाईँ चाहिँ बेच्नुहुन्न भन्नु, यो म्युजियममा राख्ने हो।
सम्भव त हुन पनि सक्छ। म्युजियमै त नभन्नु, यो मेरै घरमा रहन्छ।
घरमा फ्रेमिङ गरेर राख्दा पनि भयो नि त।
मेरै घरमा रहन्छ।
एउटा साँच्चीकै है राम्रो एउटा फ्रेम बनाएर सिसाको फ्रेममा टक्क होइन, नाइस
होइन हो,
त्यसै रहन्छ।
याद हुन्छ नि त आफूलाई।
तर संसारको अलिकति कपाल पाल्नु भएर थोरै साइड साइडमा लामो बनाएर त्यो राख्ने मात्रै आएर तपाईँले यसरी छ्याप्प ड्रेडले माथिबाट छोप्न मिल्छ क्या,
अर्को मान्छे चाहियो क्या, अर्को मान्छेले काट्नु।
ए
अनि छोपिदिन्छ क्या त्यसलाई।
एउटा चाहिँ यस्तो गर्नु पर्यो, यो चाहिँ टोपी एउटा राख्ने हो सर, टोपी एउटा राखौँ।
ठ्याक्कै बिचमा लास्ट बिचमै एउटा छ ठ्याक्कै।
खै हेरौँ
एउटा मात्रै छ है अब लास्ट है यो चाहिँ करणजीको यो। ल यसलाई पनि हानिदिउँ
ठिक छ,
यो त किन राख्ने त अब,
के राखिदिउँ भनेर स्टोरीमा
होइन
अन्तिममा पण्डित बनेको के
फेरि आदरणीय श्रीकृष्ण दाईको जस्तो होला नि त फेरि एउटा ठक्क।
हो। ल एकचोटि
हजुरहरूले ऐना चाहिँ लिएर आउनु भएन
ल्याएको थिएन मलाई, होइन पहिला हुन्थ्यो
है?
एकचोटि देखाइदिनु त बाबु,
खै हेरौँ त अगाडि,
सर।
हजुरको देखाइदिनुहोस् तपाईँको आफ्नो कपाल
त्यो अघिको लेभल खै त्यसरी पार्नु अब।
ल हेर्नुहोस्
छ, लेमन टी पनि छ सर,
यतातिर देखाइदिनु त
खै यहाँबाट पनि पर्ने
मेरो कपाल टाइपको होइन। त्यही देखियो त यार साथीभाइ।
जम्मासँग छ सर, लेमन टी छ।
हजुर, ल हेर्नुहोस् त।
के करण राईको एउटा अस्तित्व चाहिँ के भन्छ काटिएको हो?
कस्तो अस्तित्व।
पहिलो कुरो मान्छेको शरीर त तपाईँको मेरो त मेरो शरीर त मसँग हुन्न, मेरो होइन भने चाहिँ कपाल मेरो भन्ने कुरो हुन्छ त भन्नु त होइन। आफूले मसँगै अहिले मैले फेरिरहेको सास पनि मेरो होइन क्या, होइन यो
होइन। ए कसको हो त? कसको हो?
मैले फेरिरहेको सास पनि कुनै दिन यो मसँगै रहँदैन क्या।
ए यस्तो कपाल बनाएपछि अब काट्न पनि सजिलो हुने रहेछ होइन?
अनि अब त आनन्द
कपालै हुँदो रहेछ मजाले, राम्रै कपाल छ। पहिला पहिला ग्याप ग्याप देखिन्थ्यो नि त, पुरै रहेछ नि त कपाल। हाँस्दै हुन्छ अनुहार त देखेर।
सरजी ऐना दिनुहोस् न,
कति फुच्चे रहेछ नि त होइन। अहिले आएर त हेर त टाइपको अनि क्या
हेर के अब यत्तिकै राख्नुपर्ने हो यो कपाल? ए होइन, जोक्स गरे तपाईँकोसँग।
त्यति राम्रै हो। पसल बन्द भइसक्यो होला,
छैन सर,
नजिकै हो।
नजिकै छ।
केमा आएको बाइकमा?
डर छ है
ल म नै होइन जस्तो देखिरहेको छु।
हजुरले अलिकति अगाडि नकाट्नु भएको ठ्याक्कै यही कपाल हामीले लेभल मिलाइदिन्थ्यौँ।
होइन ठिक छ ठिक छ, के कस्तो नकाट्ने भन्ने, यो काट्ने नै हो क्या, कथाले मागेको क्या।
के भन्छ यो सुन न सान्छ,
चाहिँदैन, कथाले काट्नै पर्छ त्यो।
यो पुरै काटिदिनु।
औ त्यो जस्तो छ नि लेभल मिलाइदिनु
जस्तो अगाडि जस्तो छ त्यस्तै बनाउनु।
तपाईँले यो गर्नुहोस् न, that's it भइगयो क्या, कथाले मागे हो त्यति नै हो।
अहिले चाहिँ राम्रोको लागि भनेर
अब के फुट्यो?
के हो
अलिकति तपाईँ उतै है।
उच्चै देखेँ जान्छ
सानो।
अब
ल, यही लेभलमा काट्नुहोस् है।
यसकै अगाडिको लेभलमा होइन, यो अगाडिको लेभल योभन्दा पनि धेरै सानो छ सर। यो जिरो, यो प्लस जिरोको लेभलमा छ,
यो त
काट्नु न, काट्नु त
प्लस जिरोको लेभलमा काट्नु,
होइन पहिला काट्दै गर्नु नि।
यो लेभलमा काट्नुहोस् न,
होइन कतिमा काट्ने त चाहिँ भनिदिनु न उहाँलाई गरेर क्या।
यो लेभलमा काट्ने हो क्या पहिला।
यो लेभलमा।
यो लेभल त माइनस होला नि
अनि त्यस पछाडि अनि भएन भने फेरि सर्ट गरौँला है।
केही छैन। ल ठिक छ, ठिक छ। यसलाई उहाँ राख्यो भाइ, उहाँ राखिदिनुहोस् न ल।
दिनुहोस् न
यो उयसमा राखिदिउँ, भित्रै झोलामा, झोलामा राखिदिउँ त कपाल।
हजुर कपाल हुन्छ दाजु।
ठिक छ सर, निस्किने
ठिक छ त।
हल्का छ त हौ, अनि
त्यो
ठ्याक्कै मिल्छ।
यतिको त
काटेको रहेछ है,
हुन्छ। हजुर यो
हल्कै रहेछ त हौ।
एकैछिन त्यहाँ थियो।
टाउकोमा लाउँदाखेरि चाहिँ हजुर टाउको काटेको पनि थियो,
टाउको काटे होइन नि सर, त्यो लाइन हो।
त्यो उयो आएको क्या, त्यो ड्रेडको त्यो राखेको राखेको भएर त्यो जमे पछाडि त्यो यस्तो काट्दाखेरि त्यस्तो हुन्छ क्या।
ए पछि बन्छ। यो त
यो त अहिले नुहाएपछि भइहाल्छ नि। कपाल त अब लामो समयसम्म ऊ त्यसरी स्टक भयो नि त त्यहाँ।
तपाईँको टाउको हानेर घाउ भयो जस्तो भयो क्या
ठिक छ त, केही छैन। अब सिनै क्यारेक्टर छ, त्यो भयो भने त राम्रो हो नि त।
क्यारेक्टर।
किनभने डेडलकको काटेको हल्का डेडलक काटेको जस्तो देखिनु पनि पऱ्यो नि
घरमा चिन्नुहुन्न होला अब आज,
हजुर
त।
घरमा चिन्नुहुन्न होला आज।
आफ्नो छोरालाई आमाले नचिन्ने भन्ने पनि संसारमा हुन्छ र?
अनि आमाले त चिन्नु होला, छोरालाई त अरूले नचिन्नु होला कि को आएछ भन्नु होला नि फेरि।
उहाँले भनेको चाहिँ गर्लफ्रेन्डले।
पुरा मिलाएर पर्दैन
त्यो गरा गरा जस्तो हुँदो रहेछ नि त पुरा।
त्यो मिल्छ सर, मिल्छ।
हो,
पछि मिल्छ
पछाडि आफै मिल्दै जान्छ होइन।
हामीसँग कोही मेकअप आर्टिस्ट हुनुहुन्छ भने
सुन्नु न, तर तपाईँ यहाँ आउनु त एकचोटि। यो त तपाईँ होइन होइन तपाईँ काटिदिनु न, तपाईँको स्टोरीको लागि चाहिँ फेरि
काट्नु काट्नु काट्नु।
यो ठिक हुन्छ है।
यो ठिक हो क्या, किनभनेदेखि तपाईँको डेडलक सुन्नु न, डेडलक काट्दाखेरि कस्तो हुन्छ होइन त्यो चाहिँ।
यो चाहिँ मेकअपकै, तर मलाई चाहिँ यो पर्फेक्ट हुन्छ। पछि त्यो अहिले यसलाई नपुऱ्याउनु जस्तो लाग्यो है, नुहाएपछि आफै पुरिन्छ होइन, तर लास्टै क्यारेक्टर चाहिँ
अँ अँ अँ
अब त जाडो हुन थाल्यो नि।
खुल्ला भयो नि त।
कपाल छैन अनि त्यति अँ।
टोपी बिना हिँड्न गाह्रो हुने भयो।
चार्ज बन्दैन।
यता हेर्नु त।
क्लिन देख्यो होला मलाई होइन?
अँ।
हेलो।
स्टोरीको लागि।
अब त फाइनल्ली
खिचिरहेको छु क्या क्यामेराले लाइट।
टक्नु पनि यो त।
अब हेर्नुहोस्, कथाले मागे पछाडि कामहरू गरियो, जस पृथक तरिकाको काम भएको छ होइन। मैले आफैमा पनि यति ठुलो एउटा मेरो कपाल सेक्रिफाइस गरेको छु भिडियोको लागि होइन। जस कथाले मागेअनुसार काम गर्ने जमर्को हो,
लाइट।
राम्रै हुन्छ होला।
को खोज्नु हो?
मैले मलाई चिन्न गाह्रो भयो होइन। ठिक छ, ठिक छ।
तल पनि मिलाइदिनु,
मिलाइदिनु भयो, यता
पुरै मिलाइदिइसक्यो। लाइन पनि लगाइदिने कि कस्तो? ब्लेड लगाइदिने?
ब्लेड त नलगाउनु, यो थोरै यहाँ लामो
तपाईँले टक्क
ए ठिक छ। ठिक छ,
नाइस नाइस। म त के भनेको।
क्लिन भयो। Thank you भाइ। हजुर, थोरै यो क्लिन गर्नु लाग्यो।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक, सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी, हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।